नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। बाढी, पहिरो, डुबान र कटानका घटनाबाट देशका विभिन्न भागमा धनजनको ठूलो क्षति भयो। अहिलेसम्म 78 जनाको मृत्यु भएको छ। बाढीबाट भएको आर्थिक क्षतिको त अनुमान गर्ने पनि महिनौ लाग्न सक्छ। बाढी पहिरोमा परेर 17,420 घरधुरी विस्थापित भएका छन्। विस्थापितलाई राहत वितरणको क्रम जारी रहेको दावी गरिए पनि पीडितले भने आवश्यक आधारभूत आवश्यकता नै पूर्ति नभएको गुनासो गरेका छन्। यता बाढीका कारण कृषकको धान बाली नष्ट हुँदा सपना पनि चुँडिएका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स्। बाढी र पहिरोमा परी हालसम्म 78 जनाको मृत्यु, 32 बेपत्ता। प्रदेश 2 मा माछा पालक कृषकले बेहोरे 3 अर्बको क्षति। बाढीको बहाना देखाउँदै तरकारीमा 70% सम्मको मूल्य वृद्धि, मूल्य नियन्त्रणमा जिम्मेवार निकाय गम्भीर नबनेको उपभोक्ताको गुनासो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रियाले पूर्णता पायो। केन्द्रीय सदस्यहरूको कार्यविभाजन र विभाग गठनबारे अध्यक्षद्वयबीच सहमति। बजेट खर्च र राजस्व असुलीमा यस वर्ष पनि चुक्यो सरकार। विकास खर्च 28 र राजस्व असुली 8% कम। र अमेरिकी प्रतिनिधि सभाद्वारा राष्ट्रपति ट्रम्प विरुद्ध निन्दा प्रस्ताव पारित। 4 महिला सांसद विरुद्ध गरेको टिप्पणी नस्लवादी भएको ठहर।